सबभन्दा पहिला मेरो आमा र मेरो बुवालाई नमस्कार छ, दुई हात जोडेर आशीर्वाद सधैँ दिइराख्नु होला। जसरी फिल्ममा तपाईँले माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, त्यसरी नै मलाई रियलमा पनि पल शाहलाई माया दिनुहोला। अनि साई केसीसँग मैले यसरी एउटै फिल्ममा काम गर्न पाउँदा एज अ कथावाचक, कविता वाचक, स्टोरी टेलरको हिसाबमा मैले चाहिँ हेरिरहेको थिएँ र मैले एकदम अप्रिसिएट गर्ने मान्छे साई केसी हुनुहुन्छ र उहाँसँग काम गर्न पाएँ। मेरो सबभन्दा पहिला चाहिँ साई केसी हुनुहुन्छ भन्ने बित्तिकै म यति खुसी लाग्यो। अनि जस्तो हिजो पोखरामा चाहिँ उहाँले मलाई कथा वाचन गर्न या कविता वाचन के भन्छ त, कविता वाचन गर्न सिकाउनु भएको थियो। त्यसरी नै म पनि सायद केही कुरा बोल्न सिक्छु होला लाग्थ्यो होइन, र धेरै मार्गदर्शनका कुराहरू सिक्न पाउँछु होला भन्ने फिल भएको थियो र त्यो सिक्दैछु म साई केसीसँग र तपाईँसँग काम गर्न पाउँदा एकदम खुसी लाग्छ मलाई साई केसी। र हाम्रो इन्डस्ट्रीमा स्वागत छ हजुरलाई नेपाली फिल्म इन्डस्ट्रीमा। र हिजोको डान्स पनि एकदम राम्रो थियो हजुरको। सँगसँगै लिभिङ लेजेन्ड हाम्रो विपना थापाजी, प्रदीप रावत सरसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई, अति नै लकी फिल गरिरहेको छु मलाई मैले चाहिँ। र भगवान्ले यति ठुलो आशीर्वाद दिनुभएको छ मलाई, यति राम्रो आर्टिस्टसँग काम गर्न पाएको छु, स्क्रिन सेयर गर्न पाएको छु भन्ने फिल भयो। उषा सिमरनसँग धेरै नयाँ कुराहरू सिक्न पाएँ, नयाँ जोस र जाँगरले भरिएका हाम्रो आर्टिस्ट हुनुहुन्छ सिमरनजी र उषाजी, उहाँहरूसँग नयाँ नयाँ कुरा, नयाँ ट्रेन्ड, नयाँ चिजहरू कुरा सिक्न पाएँ। यसको लागि पनि म लकी छु। र यसको लागि मेन विशेष धन्यवाद चाहिँ हाम्रो डाइरेक्टर साहब, डिरेक्टर, हाम्रो मेरो दाई ठुलो दाई, हाम्रो चन्द्रपन्त दाईलाई एकदम विशेष धन्यवाद छ। तपाईँले गर्दाखेरि सबैसँग भेट भयो। मेन कुरा चाहिँ यो फ्यामिली, हाम्रो परिवार हुनुमा चाहिँ तपाईँको ठुलो हात छ चन्द्र दाई, त्यसको लागि धन्यवाद यति राम्रो परिवार बनाइदिएकोमा। र सँगसँगै हजुर मिडियाकर्मी साथीलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म अहिले पल शाह जहाँ छु, जे छु, जस्तो गरिरहेको छु, तपाईँहरूको साथले हो। सम्पूर्ण इन्डिभिजुअली अब तपाईँहरू जति हुनुहुन्छ नेपालभरि कुना कुनामा, जिल्ला जिल्लामा, काठमाडौँमा जति छरिएर बस्नुभएको छ, जति आज आउनु भएको छ, जति आउनु भएको छैन, सबैलाई मेरो दुई हात जोडेर नमन छ, लोभ छ तपाईँहरूलाई धन्यवाद यो सपोर्टको लागि, यो साथको लागि। र तपाईँहरूले चाहिँ मेरो नराम्रो हुँदा नराम्रो छ पलजी, राम्रो हुँदा राम्रो छ पलजी, यसरी राम्रो हुन्छ भनिदिनुहुन्छ। यो चाहिँ हाम्रो फ्यामिली परिवारले गर्नुपर्ने कुरा हो र तपाईँ मेरो परिवार भइदिनु भएको छ। सम्पूर्ण साथीहरूलाई धन्यवाद। यसरी नै सधैँ साथ पाइरहौँ। मैले कहिलेकाहीँ नराम्रो काम गर्दैछु भने चाहिँ यो नराम्रो भयो बल, यो राम्रो भएन भनिदिनु होला। यसरी नै म त्यही नै आशा गर्छु तपाईँहरूसँग। र भोलिदेखि र आजसम्म हाम्रो चलचित्र हाम्रो हातमा छ भने भोलि माघ 16 गतेबाट तपाईँ सम्पूर्ण दर्शकको हातमा जाँदैछ। र मिडियाकर्मी साथीहरू हजुरले पनि एउटा माध्यम भएर, एउटा ब्रिज भएर चाहिँ जनता, दर्शक र हाम्रो ब्रिज भएर काम गरिदिइराख्नु भएको छ। र तपाईँहरूले पनि मिडिया मार्फत चाहिँ चलचित्र आउँदैछ भनेर भनिदिनु होला र कस्तो छ मुभी रिभ्यू दिनु होला भन्न चाहन्छु। अनि या thank you सबैलाई। चलचित्र भोलिदेखि यानि कि शुक्रबार भोलिदेखि तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ, प्लिज गएर हेर्नु होला भन्न चाहन्छु। Thank you.
बताइए ना, मुझे नेपाली नहीं आती और सब नेपाली सुनने की राह में।
नहीं नहीं, हाँ इसीलिए तो बोले। नहीं नहीं, आपको जो आता है।
जी नमस्कार, मीडिया के सभी साथियों को मेरा प्रणाम और माफ़ी चाहता हूँ कि थोड़ा आने में विलंब हो गया। मुझे रास्ता नहीं पता और जो चला रहा था उसको प्लेस नहीं पता था, गड़बड़ हो गया था, तो माफ़ी चाहता हूँ आप सबसे। सबसे अच्छी बात और बड़ी बात यह है कि कल हमारी फिल्म रिलीज़ होने जा रही है और हम फिर से चाहते हैं कि ये आपका और नेपाली जनता का जितना सहयोग हमें मिल सकता है उतना मिले। आप सबसे आशीर्वाद की ज़रूरत है और भगवान पशुपतिनाथ जी से भी बहुत विनती कर रहे हैं कि हमारी फिल्म को कामयाबी दे। ये ऐसी Shall I talk about the film? ये ऐसी एक अनोखी फिल्म है जिसमें मैं जो कि इतने करीब 40 सालों से फिल्मों में काम कर रहा हूँ और 40 में से फिर 39 साल, 39 इयर्स मैंने शायद विलन के ही काम किए हैं। बाकी थोड़े बहुत जैसे महाभारत में कुछ सीरियल किए हैं, but more or less I am known for my negative roles in the film. ये पहला ऐसा मौका है हमारे डायरेक्टर साहब का जिन्होंने मुझे इस काबिल समझा कि मैं एक इमोशनल सच्चे पारिवारिक मुखिया के हैसियत से इस फिल्म में जो मैंने काम किया है वो काम करूं। और मेरे लिए बड़ी कठिन समस्या थी क्योंकि जो मेरे राइट साइड बैठी हैं वो भी बहुत मशहूर अदाकारा रही हैं और जो मेरे लेफ्ट साइड बैठे हैं भाई वो भी कमाल के हीरो रहे हैं।
तो मैं तो इनके दोनों के चक्करों में पिस गया और समझ लीजिए जो कुछ भी बन पाया मेरी तरफ से, क्योंकि बड़ा चैलेंजिंग होता है जिसमें इमेज आपकी नेगेटिव की और आपको काम करना है, थोड़ा दर्द भरा काम करना है, तो वाकई जो काम करता है उसको समझ में आता है कि कितना कठिन काम है। बट खैर जैसे तैसे भी जो कुछ भी मुझसे हो सका मैंने किया है और अब आपके दरबार में मैं हूँ ताकि मुझे आप सब मिलके मेरी मदद करें और मुझे जनता का प्यार मिले। बस यही चाहता हूँ, आज विनती मेरी यही है। Thank you, thank you very much.
उपस्थित सबैलाई सबैभन्दा पहिला नमस्कार र सबैभन्दा पहिलो thank you चाहिँ हजुरहरूलाई भन्न चाहन्छु। हजुरहरूको कारणले हाम्रो चलचित्रको के कस्तो बनेको छ, कहिलेदेखि रिलिज हुँदैछ, कहाँ के हुँदैछ भन्ने कुरा सबै हाम्रो दर्शक, भगवान रूपी दर्शकहरू माझ पुग्नमा सबैभन्दा पहिलो हात हजुरहरूको भएको छ। त्यो भएको हुनाले सबैलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण मिडियालाई सबैभन्दा पहिला। र चलचित्रको बारेमा, चलचित्रमा काम गरेको बारेमा हामीले हजुरहरू मार्फतै सबै मैले भन्दै आइरहेको छु र सायदै कुनै वर्ड होला जो भन्न बाँकी होला, तर पनि हाम्रो चलचित्र भोलिदेखि माघ 16 गते जनवरी 30बाट संसारभरि एकैसाथ प्रदर्शनमा आउँदैछ। जसरी योभन्दा अगाडि हजुरको साथ र सुझाव हामीलाई मिलेको थियो, त्यही साथ र सुझाव, त्यही सपोर्ट चाहिँ फेरि पनि मिल्छ भन्ने एकदम 100% विश्वास छ। र आज यही मिडिया मार्फत दर्शकहरूलाई म निम्तो पनि दिन चाहन्छु। चलचित्र आबाट आमा यो नेपाल आमाको कथा हो, यो नेपाल आमाको व्यथा हो र यो नेपाल आमाको पीडा हो। त्यो भएको हुनाले यो हाम्रो, तपाईँ हाम्रो आफ्नो अब कथा, व्यथा र पीडा बोकेको चलचित्र हो। यसमा रमाइलोपन पनि छ, जीवनको सम्पूर्ण जीवनको क्रियाकलापहरू यसमा समावेश गरिएको छ। मैले धेरै अगाडि भनिसकेको छु, चलचित्र सबैजना आएर हेरिदिनु होला। भोलिदेखि चल्दैछ, रातभरि निद्रा लागेको छैन मलाई, असाध्यै डर लागिरहेछ। र जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने एउटा उखान छ हाम्रो। हाम्रो यो फिल्मको कथा नै बलियो, हाम्रो क्याप्टेन डाइरेक्टर चन्द्र पन्त सर, उहाँ नै डाइरेक्टर साहब नै बलियो। त्यो भएको हुनाले हाम्रो चलचित्रको जग एकदमै बलियो छ र बाँकी हाम्रो दर्शकहरूले चाहिँ कतिको मन पराइदिनुहुन्छ, दर्शकहरूको साथ र सपोर्ट कतिको पाउँछौँ, त्यसमा अब हामी कति भाग्यशाली छौँ, कति माया गर्नुहुन्छ, त्यही अब एकदमै आशा छ। सम्पूर्ण मेरो दर्शकहरूलाई चुलै निम्तो छ र काम गर्दाको सानो अनुभव पनि म सेयर गर्न चाहन्छु। मैले काम गर्दाखेरि यो प्रदीप सर मेरो लेजेन्ड हो, उहाँसँग काम गर्दाखेरि योभन्दा अगाडि सँगै स्क्रिन सेयर नगरे पनि एउटै फिल्ममा चाहिँ हामीले काम गऱ्यौँ। त्यति बेलादेखि अहिलेसम्म मैले धेरै चिजहरू उहाँबाट सिक्न पाएँ र मैले हजुरहरूलाई सेयर पनि गरिसकेको छु। त्यसै गरी हाम्रो एक्ट्रेस यहाँ मेरी प्यारी सिमरन र अर्कै एक्ट्रेस मेरी प्यारी राधा उषा, उनीहरूलाई मेरो लागि एकदमै नयाँ हो, फ्रेस हो। मैले सुनेको थिएँ नयाँसँग काम गर्दाखेरि त्यो राम्रो, अब मैले सेयर पनि गरिसकेको छु हजुरहरूलाई, त्यो चिजहरू जुन पुरानोमा जुन क्वालिटी, पुरानोको जुन अर्ग्यानिक चिजहरू चाहिँ त्यो पाइँदैन भनेर मैले सुनेको थिएँ, तर एकदमै म चाहिँ एकदमै रङ साबित भएँ अरूले सुनेको कुरा है। असाध्यै ट्यालेन्ट दुईजना एक्ट्रेस, त्यही माथि सिमरनले आफ्नो काम यसरी गरेको छ, मान्छेहरूलाई सिमरनको काम देखेर उसको अझै राम्रो राम्रो फिल्महरू, अझै राम्रो राम्रो बेस्ट एक्ट्रेसको अवार्डहरू पाउने, अझै ठुल्ठुलो फिल्महरू उसले पाउँदै जान्छ भन्ने मैले आशा गरेको छु। त्यसै गरी हामीले राधाको त कुरै नगरौँ, हेर्दै राधा जस्तै बनिदिन्छन्, उसले पनि असाध्यै राम्रो काम गरेको छ। उसको काममा यति, उसको डेब्यू फिल्म भए पनि यति निखारता छ नि, यति निखार छ काममा, कुनै पनि कमी कमजोरी कहीँ भेट्नै सकिँदैन, त्यस्तो राम्रो काम गरेकी छ हाम्री छोरीले राधा। मैले चाहिँ उसलाई फिल्मभरि नै बुहारी नै भन्छु, एकछिन मात्रै छोरी भन्छु। र अब एउटा छुट्टै छवि भएको मान्छेको कुरा गरौँ, मेरो राम, अब उसको बारेमा त अब म जति भन्यो त्यति नै कमी नै हुन्छ। उसको एउटा छुट्टै छवि, छुट्टै लेभल भएको मान्छे, इन्डस्ट्रीमा स्वागत छ। उसको जे जस्तो रोल छ जे जति रोल छ एउटा बिर्सिनै नसक्ने सम्झन लायकको यसमा चाहिँ एक्टिङ गरेको छ र सम्झना लायकको रोल चाहिँ मेरो रामको छ। र कृष्ण त त्यत्तिकै कृष्ण भइहाल्यो, एकदमै कृष्णको त कुरै नगरौँ। कृष्णको बारेमा म धेरै कुरा गर्न चाहन्न, किनभने उसलाई मैले सुपात्र र अर्ग्यानिक कलाकारको रूपमा चाहिँ मैले सबैलाई भनिसकेको छु। एउटा सानो मान्छेलाई माया गर्ने, रेस्पेक्ट गर्ने, ठुलोलाई आदर सत्कार सबै चिजमा भरिपूर्ण एउटा राजयोग चलेको हिरो हो आजको डेटमा। यो राजयोग चाहिँ सधैँ उसको एकदमै लङ टाइमसम्म चलिरहोस् भन्ने विस गर्न चाहन्छु। र म एकदमै भाग्यमानी कलाकार, यो भाग्यमानी कलाकार सायदै यो टाइममा म जतिको कोही पनि छैन होला, किनभने एउटै जन्ममा म राम र कृष्णको आमा हुन पाएँ। त्यो भएको हुनाले मेरो डाइरेक्टर साहबलाई धेरै धेरै thank you दिन चाहन्छु।
तपाईँबाट एउटा आश पनि छ भन्ने तपाईँको टिमले गरेका तारिफहरू पनि देखिन्छ होइन। त्यो एउटा टिकटकबाट आएको नायिका भनेको छाप छोड्नको लागि चाहिँ फिल्ममा कतिको मिहिनेत गर्नु पर्यो, तपाईँको मुखबाट सुन्न चाहन्छु म।
त्यो मैले छाप छोडेको छु कि छुइनँ त्यो चाहिँ फिल्म हेरेपछि तपाईँहरूको सबैजनाको भनाइबाट सुन्न चाहन्छु म चाहिँ होइन। आफैले आफैलाई भनिराख्नुभन्दा पनि तपाईँहरूले भनिदिँदा अझै बेटर हुन्छ। अनि टिकटकबाट यहाँसम्मको यात्रा तिनवटा डिफ्रेन्ट कुराबाट आएँ म। टिकटक हुँदै म्युजिक भिडियो, म्युजिक भिडियो पछि फिल्म, र यो तिनटै कुराको अनुभव लिइराख्न पाउँदा चाहिँ म आफूले आफूलाई भाग्यमानी ठान्छु। थोरै सानो ठाउँबाट स्टार्ट गर्दै गर्दै अझै सिक्दै निखारिँदै मैले माथि खुड्किलो चढ्ने कोसिस गर्दा गर्दै म आज यहाँसम्म आइपुगेँ। आशा छ सबैजनाले मलाई एकदमै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने। Thank you.
र साइक्रेसजी के बन्न चाहनुहुन्छ, सिमरन के बन्न चाहनुहुन्छ, विपिनाजी के बन्न चाहनुहुन्छ, एउटा मेटाफरको रूपमा के म घरको चाहिँ यो बन्न चाहन्छु भन्ने टाइपले के।
घरको पिलर चाहिँ हामी दुईजना बा र आमा हौँ र बाँकी घरमा सबैजनाको झ्याल ढोका सबै एउटा घर बन्नलाई सबैको त्यति नै महत्त्व छ। पिलरले मात्र पनि घर बन्दैन, जग मात्र भएर पनि घर बन्दैन, घरको हरेक पार्ट पूर्जाहरू त्यति नै इम्पोर्टेन्ट छ। यो चलचित्र भनेको पनि त्यस्तै एउटा टिम वर्क हो। यो टिम वर्कमा चाहिँ कसैले पनि म चाहिँ यो फिल्मको स्ट्रङ हो है, म चाहिँ मेन हो है भन्दा नभन्दा पनि हुन्छ। पल शाह यो चलचित्रको हिरो पल शाह र साइग्रेस पोखरेल दुईजना पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। जति पल शाह र साइग्रेस पोखरेलको जति भूमिका छ त्यति नै म चाहिँ माया गर्ने भएर त्यो छोरा छोरा भन्दा भन्दा मलाई पलजी साइग्रेसजी भन्ने मलाई बिर्सिसकेँ क्या मैले, त्यति क्लोज छौँ हामी। त्यसै गरी अर्को हाम्रो सिमरन र उषा, उनीहरूको पनि त्यति नै भूमिका छ होइन। र मैले एकदम रमाइलोको लागि मात्र भनेको हो, किन घरको बाउआमा भनेको एउटा पिलर हो घरको भन्छ नि, त्यो भएको हुनाले मात्र भनेको हो। तर यो चलचित्र एउटा टिम हो। यसमा हाम्रो क्यामराम्यानदेखि लिएर यहाँ एउटा स्पोर्ट बोय, मैले भने नि स्पोर्टमा काम गर्ने एउटा स्पोर्ट बोयको पनि त्यत्तिकै भूमिका हुन्छ। उसले टाइममा हामीलाई चिया ल्याएर दिएन भने, टाइममा हामीलाई खानाको व्यवस्था गरिदिएन भने हामी काम गर्न सक्दैनौँ।
पिलर बनना तो मर्दों का काम है, आप सब मर्द एग्री होंगे इस बात से। अब आमा ने ये मर्द से कम नहीं है, तो इन्होंने वो वजन उठा लिया घर का,
नहीं, दोनों को बोल रही मैं पिलर।
अब तो ये मुझे भी शामिल कर लिया। तो अब अगर मुझे मौका दिया जाता तो वो होता, पर वो मौका तो ख़त्म हो गया। तो अब मैं एक मकान में कौन से हिस्से को मैं बनना चाहूँगा, अगर मुझे ये मौका मिला है तो मैं चाहूँगा कि मकान की जो सीढ़ियाँ होती हैं, जहाँ से मकान की शुरुआत होती है, मैं वो सीढ़ियाँ बन जाता हूँ, ताकि लोगों का स्वागत सबसे पहले मैं कर सकूँ।
मलाई चाहिँ छत बन्नु छ, मलाई घरको छत बन्नु छ। त्यहाँ चाहिँ हावाहुरी, पानी, घामलाई छेक्न सकौँ, मैले सबलाई पहरा दिन सकौँ, घरलाई चाहिँ बलियो बनाउन सकौँ। Thank you.
घरभित्र जुन हुन्छ खाट हुन्छ नि, म चाहिँ खाट बन्न चाहन्छु है। हाँस्दै भन्दा पनि म राम्ररी भन्दैछु, किनकि मान्छे दिनभरि थाकेर थकित भएर एकदमै आराम खोज्नलाई आफ्नो ओछ्यानमै आउँछ होइन। त्यो एकदमै थकान दूर गर्ने, आरामले पिसफुल्ली बिताउने, निन्द्रा पर्ने खालको म चाहिँ एउटा ओछ्यान बन्न चाहन्छु, विश्राम स्थल।
विश्राम स्थल।
क्वेसन सबले बुझ्नु होला।
चुनावको बेला चाहिँ कतिको डर छ भन्नुभयो विशालजीले। चुनाव त भइरहेछ, चुनाव हुने पछि नै हो, एक महिना अझै बाँकी छ। सो अहिले तयारी गर्दै हुनुहुन्छ उहाँहरू चुनावमा प्रचारमा हुनुहुन्छ, उहाँहरू थाक्नुहुन्छ, फेरि रेस्ट गर्नलाई हलसम्म आउनुहुन्छ। आफूले आफ्नो चलचित्र, आफ्नो कथामा बनेको चलचित्र हेर्न आउनुहुन्छ। म ढुक्क छु यसमा चाहिँ। र एक महिनापछि अब चाहिँ 15-20 दिनपछि चाहिँ उहाँ चुनावमा लाग्नुहुन्छ जस्तो लाग्छ। सो अहिले चाहिँ मजाले तपाईँहरू चुनावको प्रचार पनि गर्नुहोला, सँगसँगै चलचित्र हेर्नलाई आफू रेस्ट गर्नलाई हलसम्म आइदिनु होला भन्न चाहन्छु।
आबाट
Thank you. Content किन बलियो छ भनेपछि म सम्पूर्ण नेपाली 3 करोड नेपालीको कथा हो यो, 3 करोड नेपालीको घरको कहानी हो यो। सो तपाईँ आफू सोच्नुहोस्, आफ्नो कहानी कति बलियो होला तपाईँको घरमा, तपाईँको कथा कस्तो स्ट्रङ होला, रोदन छ त्यसमा, खुसी छौँ हामी, बिछोड छ, मिलन छ, सबै चिजले भरिपूर्ण एउटा कथा बनेको छ। सो म एकदम ढुक्क छु कि जसरी पहिलो दोस्रो दिन आउनुहुन्छ र तेस्रो र चौथो दिनबाट झन् डबल आउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने तपाईँको क्वेसन एन्सर छ। पहिलो दिन र दोस्रो दिन चाहिँ कस्तो होला फिल्म हेर्न आउनुहुन्छ र उहाँलाई मन पर्नेछ र आफ्नो कथा मेरो घरको कहानी हो भनेर चाहिँ उहाँले सोच्नुहुनेछ र सँगसँगै उहाँले आफ्नो छरछिमेकीलाई, साथीहरूलाई चाहिँ लिएर फेरि आइतबारदेखि आउनुहुनेछ जस्तो लाग्छ मलाई चाहिँ।